आज यो केराउ अनि यो चनाको लागि दुईटा मिसाएर छौँ। आज चाहिँ हाम्रो घरमा यो केराउ र चना मिसाएर तरकारी रेडी हुँदैछ। यो हामी कसरी बनाउँछौँ भनेर तपाईँहरूलाई देखाउँदैछौँ। हुन त आफ्नो आफ्नो तरिका हुन्छ, तपाईँहरूलाई हामीले बनाउने तरिका देखाउँदैछौँ। यो चाहिँ आफ्नो आफ्नो इच्छा अनुसार तेल लाउन सकिन्छ। हामी चाहिँ प्रायः जस्तो हाम्रो घरमा चाहिँ तोरीको तेल युज गर्ने भएर हामी चाहिँ तोरीको तेल लाउँछौँ। हाम्रो तेल चाहिँ मसला लाउने बेला भइसकेको छ, त्यही भएर हामी थोरै थोरै मसला लगाउँछौँ। स्वाद अनुसार तपाईँहरूले सुकेको खुर्सानी पनि लगाउन सक्नुहुन्छ। हामी चाहिँ सुकेको खुर्सानी प्रयोग गर्दैछौँ आज। यसमा तपाईँहरूले हरियो खुर्सानी लाउनु भए पनि हुन्छ। तपाईँहरूले इच्छा अनुसार अर्को ठुलो प्याज अनि लसुन लाउनुहुन्छ। हाम्रो घरमा चाहिँ अहिले छेपी अभाइलेबल छ, त्यही भएर हामी छेपी लाएर आज बनाउँदैछौँ। यसलाई थोरै खैरो भइन्जेलसम्म यसलाई खर्नु दिनुपर्छ। यो चाहिँ अलरेडी हामीले एक सिटी लगाएको भएर हामीले यसलाई डिप फ्राई मात्रै गर्दैछौँ। हामी चाहिँ प्रायः जसो यसलाई पहिला नै नुन, खुर्सानी, बेसारहरू लगाएर एक दुई सिटी लाउँछौँ। अनि त्यसपछि चाहिँ हामी यसलाई काटेर यसरी भुटेर खान्छौँ। यसमा हजुरहरूले स्वाद अनुसार मसलाहरू एड गर्न सक्नुहुन्छ। हामी चाहिँ सिम्पल त्यही अघि छेपी लगाएको थियौँ, त्यसैलाई हामी मसला रूपमा आज प्रयोग गर्दैछौँ। यो चाहिँ हाम्रो रोटीको लागि बटुका र पानी रेडी गर्दैछु म। यो चाहिँ हाम्रो गिलो रोटीको लागि रेडी हुँदैछ। आफूले कति खाने हो त्यति जति हामी पिठो लिन सक्छौँ। यहाँ चाहिँ दुईवटा तिनवटा बनाउनु पर्ने हुन्छ र मैले पिठो यति नै ल्याएँ। पिठोमा हजुरहरूले स्वाद अनुसार मसलाहरू लाउन सक्नुहुन्छ। कसैलाई अब मसलाहरू लगाएको मनपर्छ, तर म चाहिँ यहाँनिर नर्मल जस्ट नुन मात्रै लाउने छु। त्यसपछि पानी लाउने, थोरै, एकैचोटि धेरै होइन, थोरै लाउने। अनि यसरी घोल्ने। बिस्तारै बिस्तारै यसलाई पानी थप्दै जानुपर्छ। एकैचोटि पानी लाउँदाखेरि चाहिँ अब कहिले धेरै गिलो हुन्छ नि त, त्यही भएर उसलाई घोल्दै घोल्दै ठिक्क होइन्जेलसम्म हामीले घोलिराख्नुपर्छ। यसलाई चाहिँ जति हामीले घोल्यो त्यति नै राम्रो हुन्छ। यो चाहिँ हाम्रो मिक्स पिठोको रोटी हो। थोरै पानी पुगेन र म यसमा पानी एड गर्दैछु। धेरै बाक्लो भयो भने पनि बिचको भाग पाक्दैन, त्यही भएर हामीले यसलाई ठिक्कको बनाउनुपर्छ। धेरै पातलो बनायो भने पनि कराईमा टाँसी जाने हुनाले हामीलाई यसलाई ठिक्क बनाउनुपर्छ। यो अहिले ठिक्क बनिसकेको छ। यो अब रोटी पोल्नको लागि हाम्रो पिठो रेडी भइसकेको छ। रोटी बनाउनुतर्फ लागौँ। हामीले यो कराई बसालिसक्यौँ। हजुरहरूले इच्छा अनुसार यसमा घिउ, तेल जे पनि युज गर्न सक्नुहुन्छ। हामी चाहिँ यसमा थोरै तेल युज गर्नेछौँ। म तेल लाउँदैछु। धेरै लाउँदाखेरि चाहिँ एकदम चिल्लो हुन्छ, त्यही भएर म चाहिँ थोरै थोरै तेल लाउँदैछु। धेरै चिल्लो भयो भने फेरि खानु सकिँदैन। रोटी बनिने पिठो चाहिँ यतिको भएको छ। हामी यसमा आफूलाई कत्रो डो बनाउन हो इच्छा अनुसार हामी यसमा पिठो लाउँछौँ। हामी चाहिँ धेरै ठुलो बनाउँदैन, ठिक्कको बनाउँछौँ, जसले गर्दा म थोरै नै लाउने छु। अनि यसलाई अर्को स्पुनको सहायताले यसरी अलिकति ठुलो डो बनाउन सकिन्छ। मेरो चाहिँ अलरेडी तेल धेरै भइसकेको छ, त्यही भएर अलि धेरै ओइली देखियो। अलिक थोरै तेल युज गर्नुपर्ने हुन्छ। मेरो चाहिँ धेरै नै तेल देखियो है, केही छैन। नेक्स्ट टाइम हल्का तेल कम भएको वाला बनाउने छु। हामीलाई धेरै ठुलो डो चाहिँदैन, त्यही भएर हाम्रो लागि चाहिँ यत्रो डो नै ठिक हुन्छ। यतिको भइसकेपछि अब हामीले यसलाई पल्टाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले पल्टाइसकेँ। यो एकपट्टिको भाग चाहिँ पाकिसकेछ। अब नेक्स्ट अर्कोपट्टिको भागलाई पाक्नुको लागि मैले छाडेको छु। कम्तीमा पनि यसलाई 2 मिनट 3 मिनटसम्म राख्नुपर्ने हुन्छ ताकि यो राम्रोसँग पाकोस्। हाम्रो रोटी चाहिँ पाक्नुको लागि हामीले केही समय छाडेका छौँ। यसलाई दुई पटक हामीले पल्टाएर पकायौँ भने चाहिँ राम्रोसँग पाक्ने हुनाले मैले फेरि यसलाई पल्टाइदिएँ। तपाईँहरूलाई मैले पल्टाएको चाहिँ देखाउन बिर्सेछु। हाम्रो रोटी चाहिँ पाकेर रेडी भइसकेको छ, त्यसैले मैले यसलाई प्लेटमा राख्दैछु। हामीको अघि अलरेडी तेल धेरै भएको हुनाले अहिले म तेल नलगाई फेरि नेक्स्ट अर्को रोटी बनाउँदैछु। यसलाई चाहिँ यसरी घुमाउनु पर्ने हुन्छ। अलिक यो हाम्रो कडाइ गहिरो भएकोले गर्दाखेरि चाहिँ हातले चलाउनु चाहिँ अलिक गाह्रो गाह्रो नै हुन्छ। हाम्रो प्यानमा चाहिँ टाँसिने भएकोले गर्दा हामीले यो कराई युज गरेको हौँ। मेरो हात चाहिँ अलिक सिधा छ कि, त्यही भएर डो पनि अलिक धेरै सिधा सिधा नै बनिन्छ है साथीभाइहरू। केही छैन, तर डो सिधै के पो भन्छ, आकार गोलो नभए पनि रोटी एकदम मिठो हुन्छ।
राख्यो।
यो चाहिँ हाम्रो लास्ट रोटी भएकोले गर्दा यसको साइज चाहिँ झन् एकदम
लास्ट रोटी, लास्ट रोटी चाहिँ नराम्रो हुन्छ नि।
एकदम बबाल भयो है। तर होइन, मिलाउँदै जाँदा राम्रो राम्रो नै भयो। अघि जस्तो लाउँदाखेरि भएको थियो त्योभन्दा चाहिँ हल्का राम्रो नै भयो।
त्यो रानी चाहिँ रहेछ र नखानु चाहिँ नखानु चाहिँ भन्थ्यो कि तर नखानु, रानी पनि नखानु, त्यो खानु ढिँडा पैसो मान्छे
अनि यो चाहिँ अब हामी पल्टाउनको लागि यो हाम्रो रोटी रेडी भइसकेको छ।
त मसला पनि हाल्दिनँ क्या, नभए त यस्तो तेल चाहिँ नहाल, कति तेल घटाएँ सब्जी पनि तेल कम गर्ने
अब हामी यसलाई पल्टाउँदैछौँ।
आधा भोलि साफ गर्ने कि क्या पल्टाउँदैछ।
हाम्रो रोटी पाकेर रेडी भइसक्यो। आया घरि यो त हात पनि जल्छ। अब हामी अन्डाको लागि थोरै तेल लाउँदैछौँ। एकदम हामी
हग्दै कहाँ छ कुकुर हिजो आज?
यो हामी मसला लाउँदैछौँ। अथवा चाचा
अनि खै खोर्सानी त काटेको
यस्तो।
त्यस्तो त झन् बानी हुन्छ। खै खोर्सानी त काटेको कान्छी? अनि यहाँ निकालिदिएको त्यहाँ त गरे यी काटिसकेँ। भात पका अब।
चामल भिजाउनुहोस् कान्छी।
भात पका, दाल छँदैछ, एउटा त मजाको खानु, धेरै दुःख नगर। आज त्यसरी खा।
आज हाम्रो रोटी चाहिँ अन्डा
के भने तर अब छिटो खान्छौ भने
हाम्रो डिनर हो।
डिनर
यो हाम्रो मिक्स पिठोको रोटी हो। यो हाम्रो केरागुडी हो।
डिलो रोटी
अनि यो चाहिँ अम्लेट हो।
अमलेट।
यसमा चाहिँ हाम्रो जिरा र मेथी रहेको छ। अनि यसमा चाहिँ हामीले स्वादअनुसार खर्सानी प्याज एड गरेको छौँ। अनि यो हाम्रो बारीमा फलेको सिङभेन्दा र मुलाको अचार।